जय श्रीमन्नारायण, जय श्री स्वस्थानी माता। आज पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म नित्य रूपमा गरिने यस श्री स्वस्थानी व्रत कथामा हामी सदाका वर्षहरूमा चाहिँ यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्दछौँ र हामी उपस्थित भएका छौँ। आजको पहिलो श्री स्वस्थानी व्रत कथा महात्म्यको पहिलो अध्याय लिएर र श्री स्वस्थानी व्रत कथा माघ महात्म्य यहाँहरूलाई सुनाउनुभन्दा अगाडि गरिने स्तोत्र वाचनबाट हामी कथाको आरम्भ गर्छौँ। जहिले पनि यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै आजको श्री स्वस्थानी माघ महात्म्य व्रत कथाको पहिलो अध्यायभन्दा अगाडि गरिने माघ महात्म्य म यहाँको बाचमा वाचन गर्न रहेको छु। सबै भक्तजनहरूले हातमा फुल लिएर अथवा अञ्जली बाँधेर उनै श्री स्वस्थानी मातालाई स्मरण गरेर यो माघ महात्म्यको प्रार्थना मैले पढ्न गइरहेको छु। यहाँ सबैले हात जोडेर उनै श्री स्वस्थानी मातालाई प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय। यसरी यो प्रार्थना पछाडि अब हामी यो श्री स्वस्थानी माघ महात्म्य व्रत कथाको एकदमै यो पुरानो पुस्तक जुन मैले मेरो बाल्यकालदेखि पढ्दै आएको कथा हामीले ल्याएका छौँ। यो चाहिँ निकै पुरानो पुस्तक रहेको छ। यसको संस्करण त यहाँ हेर्दाखेरि 1952मा पुनः छापिएको पुस्तक हो यो। 1952 नै 2052मा 1996मा छापिएको यो वाराणसीबाट ल्याइएको यो पुस्तक हो। मेरो घरमा पनि हामी सधैँ यही पुस्तक पढ्ने गर्थ्यौँ। यो पुस्तक निकै राम्रो पनि मानिन्छ र कथाहरू पनि अहिलेको भन्दा धेरै उत्तम कथाहरू यसमा रहेका छन्। र म अब ढिलो नगरिकन यहाँहरूलाई यो कथा श्रवण गराउन गइरहेको छु। अथः प्रथमोऽध्यायः। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै तीन देवतामध्ये शिवबाट सत्व, रज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैनन्। मायादेखि भित्र भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम, क्रम भनेको नियम भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्ति, अतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने परमात्मा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि प्रमाण वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 वर्षभन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजो गुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्त्र, पञ्चतन्मात्रा, शुद्ध स्पर्श, रूप, रसगन्धले युक्त भएको एउटा पिण्ड। पिण्ड भनेको कस्तो भन्नुहुन्छ भने जस्तै पंक्षीको फूल जस्तै त्यो पिण्ड बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भनिन्छ। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुख ब्रह्मा भएर पालन गर्दा अनन्तमूर्ति ब्रह्मा, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परमब्रह्मा परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि त्यही पनि सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्रै जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना उनिएको झैँ अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन।
त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख र दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्दछ। अतः हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराण केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टि वर्णनं नाम प्रथमोऽध्याय। हरये नमः। अब यो कथाको अन्तिममा गरिने श्लोक वाचन गर्दछु म।
होइन, उस पछाडि यो किताबको रहेन रहेछ क्या। होइन, त्यो कथा हो क्या, पुरै कथा हो।
खै त उता?
अगाडि नै रहेछ कि पछाडि हुन पर्ने।
यहाँ छ। कहाँको 300।
पछाडिको मैले मिलाएरै राखेको छु कि।
सुरु।
भइरहेछ।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय लयः श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं शिवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। श्री स्वस्थानी माताको आजको आनन्दको कर्ताहरूको कर्ताहरूका पितृहरूको कर्ताहरूका कुलदेवताहरूको सम्पूर्ण तीर्थव्रतहरूको सत्य सनातन धर्मको सत्य सनातन धर्मको सत्य सनातन धर्मको जय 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 श्री राधे राधे।
जय। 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 जय।
धन्यवाद।